प्रहरीहरूले पनि इच्छा गरेर बाटोबाट चेक गरे, तर उहाँहरूले सुन्नु सक्नु कि यो डिएक्सनको प्रोडक्ट चाहिँ अब इलिगल हो, लिगल हो, यो खानुहुन्छ कि हुँदैन। त्यसमा त खालि कफी, टुथपेस्ट, सोप, स्याम्पू होइन, टिटी क्रिम त्यस्तोहरू मात्रै त थियो। तर आरजिजिएल अर्कै किसिमले मैले त्यति बेला चाहिँ। र त्यस कारणले गर्दाखेरि त्यो सङ्घर्ष र त्यो मेहनत नगर्नु थियो भने आज म सायद डिएक्सएन 2016मा मैले डिएक्सएन नपाउनु र सुरु नगर्नु थियो भने सायद म आज यो प्लेसमा हुन्थिनँ पनि, सायद म हुन्थिनँ पनि। यो मलाई यति ठुलो विश्वास छ, हुन्थिनँ पनि म, किनभने मेरो अवस्था दिन प्रतिदिन नाजुक, एकदमै कमजोरी भएर जान्थ्यो। र मैले कि फ्युचरमा मेरो नानीहरू सानो छ, उनीहरूलाई हुर्काएर कसरी चाहिँ उनीहरूको सपनालाई पुरा गरिदिने एउटा ब्याकग्राउन्ड हुनु पनि म आफूले आफूलाई धेरै नै कमजोरी बिमारी छानिसकेको थिएँ। अब नसक्ने एउटा होपलेस भइसकेको मान्छेले तर डिएक्सएन पाउनुले गर्दाखेरि आज म यो प्लेसमा छु। प्राउडली भन्छु, मेरो छोरा पनि भेरी सुन अब उहाँले हुन त प्रोडक्ट्स युज गर्छ, नलेजहरू उहाँलाई छ प्रोडक्ट्सको बारेमा। मेरो छोरा मात्रै होइन, मेरो जति पनि छरछिमेकीहरू हुन्छ त्यसले पनि डिएक्सएनको प्रोडक्ट्स लिँदै हुनुहुन्छ। उहाँहरू सबै पनि एउटा एउटा स्ट्याटस पाइसक्नुहुन्छ। यो मेरो मेहनतकै फल होला जस्तो लाग्छ। सो त्यसरी स्टार्ट गर्दै गर्दै गएँ, आज गएर म यो प्लेसमा उठ्नुपर्ने, उठ्ने एउटा पुर्याउने मेरो टिम मेम्बरहरूलाई नै एकदमै धन्यवाद दिन चाहन्छु। र जति पनि मैले पाएको डिएक्सएन कम्पनीबाट पाएको क्रेडिटहरू पनि मेरो टिम डाउनलाइन मेम्बरहरूको सपोर्ट हो। बिना मेहनतमा केही पनि हुँदैन, मेहनत गर्नै पर्दो रहेछ। इक्जाम्पल मानिलिउँ, अब प्रोडक्ट्सको नलेज जहाँसम्म मैले खाएर म आज यो स्थितिमा छु म, होइन, र तपाईँहरू पनि त्यसरी नै सोच्नु होला। अब यहाँदेखि इन्सपिरेसन र मोटिभेसनको बारेमा अब कुरा गर्दै लैजाउँ होइन, मेहनत हार्डवर्कको बारेमा यो एड गरेर लानेछु प्रमोसन हो। र डिएक्सएनको कम्पनीमा तपाईँहरू आउनुहुन्छ, 100%बाट 90% चाहिँ बिरामी नै आउनुहुन्छ मलाई लाग्छ। 90%बाट 60% चाहिँ, 60%ले अलमोस्ट प्रोडक्ट्स युज गर्नुहुन्छ। 60%बाट 40% चाहिँ अलमोस्ट सक्सेसफुलको लेभलमा पुग्छ। कसैकोमा अब पैसा हुँदैन, आर्थिकको समस्या हुन्छ होइन, मनी प्रब्लम मेन नै त्यो हो, मनी प्रब्लम। सुरुवातमा मनी प्रब्लम हुन्छ र उहाँले गर्नु सक्दैन अलिकति, यो मलाई थाहा छ, मलाई पनि त्यस्तै थियो एक जमानामा। र
सर, अलिकति माइकको छेउमा आउनुहोस् त सर।
बिचमा के र प्रोडक्ट्स अब पैसाको, जसको पैसाको अब आर्थिक समस्या छ उहाँले, सुन्दै हुनुहुन्छ सर? हेलो, सुन्दै हुनुहुन्छ?
अहिले चाहिँ क्लियर आयो सर।
ओके सर, जसको पनि प्रोडक्ट अब प्रोडक्ट्स खानुको लागि उहाँहरूलाई आर्थिकको समस्या छ भने उहाँहरूले खान सक्नुहुन्न नि। आर्थिक भएर पनि उहाँहरूले अब सही ढङ्गले सही गाइडेन्स पाएन भने उहाँहरूले पनि बिचबाट छोड्नुहुन्छ होइन। कसैले अब सही गाइडेन्स पाएन भने के गर्छ, अब बिचमा गएर हामीलाई अब के भनौँ, गुड रिफ्लेक्सन एलिमेन्ट भन्छ, जो प्रोडक्ट खाँदै खाँदै गएर अलिकति हामीलाई शरीरमा केही बिरामहरू गरायो भने, सरी, र त्यस कारणले गर्दाखेरि त्यो यदि बिरामी गराउँदाखेरि बिचबाट छोडिदिने पनि हुन्छ एउटा। र जसले चाहिँ प्रोडक्ट्सको खाएर यो एकदम यो चाहिँ सही हो रहेछ भनेर चाहिँ उहाँहरूले बुझ्नुहुन्छ, उहाँहरूले 40% जस्तोले चाहिँ लिएको छ होला जस्तो मलाई मेरो अनुभवमा त्यो छ अहिले वर्ल्डभरिमा होइन। 100% जोइन गर्ने मेम्बर जतिले पनि 100%ले त 100% नै लिनु त सक्दैन, कसैले बुझेर लिइरहेको छु, समय पैसा हुँदाखेरि खान्छु। कसैकोमा बिमार कम्ती हुन्छ, उहाँको शरीरमा अब मैले यति मात्रै खाने हो, अलि आराम भयो, म सकेपछि फर्केर जाने होइन, 15 चोटिन्जेलसम्म फर्केर आउने, यस्तो कुरोहरू नि हुन्छ कसैकोमा। र यो एउटा चाहिँ हाम्रो विश्वास यदि हजुरहरूले डिएक्सनको प्रति विश्वास छैन भने उहाँहरू त अब फर्स्ट अप्सनमै अब रिजेक्ट हुन्छ नै। तर सेकेन्ड चाहिँ के हुन्छ भने डिएक्सनको प्रति मात्रै नभएर प्रोडक्ट्सप्रति पनि विश्वास अनिवार्य एकदमै जरुरी हुँदो रहेछ। जब प्रोडक्ट्सलाई विश्वास छ, यो मेरो खाना हो, यसले मलाई स्वास्थ्य दिलाएको छ र यो खानाले गर्दाखेरि म आज यो लेभलमा छु भनेर सोच्नुभयो भने र यो लेभलमा पुग्छु र मेरो आजदेखि 5 सालभित्रमा म कुछ गर्छु भनेर यदि तपाईँले सोच राख्नु, पोजिटिभ सोच राख्नुभयो भने अवश्य पनि यो कुरो सक्सेसफुल हुन जान्छ, म यही भन्न चाहन्छु। र मेहनत, इक्जाम्पल एउटा अब मेहनत सोचौँ, हाम्रो मेन्टर रामकृष्ण अहिर सर, पूर्व सर, जो पनि दीर्घ सर, उहाँहरू सबै फाइनेन्सियल फ्रिडम भइसक्नु भएको छ। देश विदेशमा गएर उहाँ नाम, उहाँहरूले डिएक्सन चलाएर कति साल भइसक्यो होइन, र मात्रै त आज गएर उहाँहरूले यो प्लेसमा प्राप्ति गर्नुभएको छ। पैसाले मात्रै सबै थोक हुँदैन रहेछ मित्र, यही भन्न चाहन्छु म। पैसाले सब थोक किनिन्छ, आफ्नो स्वास्थ्य चाहिँ खोजेर पाइँदैन, कुनै दोकानमा बेच्दैन, कुनै ठाउँमा रिप्लेसमा पाउँदैन। हाम्रो स्वास्थ्य चाहिँ मेहनत नै गर्नुपर्छ। स्वास्थ्यको निम्ति बुझ्नुहोस्, गाइड लिनुहोस्, मेहनत गर्नुहोस्, बुझ्नुहोस्, बुझेर तपाईँले विश्वास गर्नुहोस् अनि खानुहोस्। जस्तै कि मानौँ हामीले एक झ्याङ सुन्तला रोप्दाखेरि त्यसलाई रोपेको दिनदेखि लिएर फल्ती हुने दिनसम्म कति साल लाग्छ मेहनत गरेर फल खानु, होइन? डिएक्सनको प्रोडक्ट्स पनि खाँदाखेरि हामीले त्यस्तै किसिमको धैर्यसँगले, पेसेन्ससँगले हामीले कन्ट्रोलसँग, सरी, पेसेन्ससँगले हामीले त्यसको डोज र कोर्स पुर्याउँदै खायौँ भने अवश्य पनि त्यसको लक्षण हामीलाई लक्षणभित्रमा अवश्य पनि सफलता दिलाउँछ, सक्सेसफुल गराउँछ डिएक्सनको प्रडक्ट। यो हर्बल हो, हर्बल रहेछ। यो हर्बल हुनाले गर्दाखेरि अहिले खायो अहिलेको रिएक्सन हुँदैन। जस्तै पिसिएम हामीले प्यारासिटामल भन्छौँ, टाउको दुख्छ, आधा घन्टाभित्रमा थाहै नपाई टाउको दुख्नु सन्चो हुन्छ। तर कहाँबाट सन्चो हुन्छ, कसरी सन्चो हुन्छ, यो पनि अनुभव गर्नु। पेन किलर भनेको नर्भ्समा भएको हाम्रो दुख्ने पेन भनेपछि नर्भ्समा कुद्ने हाम्रो जुन चाहिँ नेचुरली कुद्ने ब्लडहरूलाई चाहिँ पेन किलिङ गरेर हामीलाई आराम दिलाएको, समस्याको समाधान गरेको होइन रहेछ। यो कुरोहरू एउटा भएको घटना तपाईँहरू सबैजनाको लाइफमा भएको घटना के हो भने तपाईँहरूलाई एउटा सोच्नुहोस् कि तपाईँहरू बिरामी हुन्छ, हस्पिटल जानुहुन्छ होइन, हस्पिटल जानुहुन्छ, तपाईँ बिरामी भएर डक्टरलाई जचाउनुहुन्छ, डक्टरले के भन्नुहुन्छ, के बिमार भयो, के खानु भएको थियो, कतिखेर टट्टी गयो, कतिखेर पिसाब गयो, कस्तो जान्छ, कहाँ दुख्छ, कुन प्रकारले दुख्छ। अरे यार हामी बिमार भएर गएको छौँ नि त, के बिमार हो, कस्तो हो, के हो मलाई थाहा भयो भने त म हस्पिटल जाने जरुरी त छैन। तर डक्टरले पनि हामीलाई जो बिरामी छ उसैलाई फर्केर सोध्छ, त्यही अनुसारमा डक्टरले ए तिमीलाई यो रहेछ है, डाउटमा लेख्छ। तपाईँहरूले कहिले पनि बितेको दिनहरूलाई याद गर्नुहोस्, हो मलाई बितेको दिनहरू तपाईँहरूले याद गर्नुहोस् कि यो डक्टरले त्यसो गरेको थियो कि थिएन, के दुख्छ, कहाँ दुख्छ, कस्तो दुख्छ होइन। डक्टरले भन्छ पानी खानु है, पानी डक्टरले मात्रै होइन, हाम्रो शरीरमा चाहे डक्टरकोमा जाउँ, चाहे वैद्यकोमा जाउँ, चाहे हामी चाहे डिएक्सनमा नलागौँ, तर पनि हामीले पानी चाहिँ इम्पोर्टेन्ट हो रहेछ हाम्रो बडीमा भन्ने कुरोहरू हामी डिएक्सनमा लागेर पनि, जस्तै लास्ट टाइम पुष्प सरले भन्नुभएको थियो, पानी, योसँग पानी एकदमै जरुरी छ, पानी नै हाम्रो शरीरमा बढी हुनुपर्छ भन्नु हुँदाखेरि मैले यो कुरोहरू मैले यति बेला नोट गरेको थिएँ। डक्टरले त्यसरी हामीलाई उल्टा दिन्छ, के गर्छ, ल ठिक छ तिमीलाई यो बिमार हो, यो बिमार हो भन्दैन, यो बिमार रहेछ, यो बिमार यो लेखिदिएको छु, यो खाएर आउनुहोस् भन्छ। यो कुरो तपाईँहरूले याद गर्नुहोस् हो कि होइन, आउनुहोस् भन्छ, खान्छौँ हामी 2-4 दिनमा सायद त्यति अब जति पनि 100% मान्छेहरू गएको थियो भने 50% मान्छेहरूले के गर्छ, खाना खाँदै पेन किलिङ हुन्छ, खाना खाँदै हल्का हुन्छ, अलि पेन रिलिफ हुन्छ। हामीले त्यो डक्टरले दिएको एन्टिबायोटिक पनि हामीले कम्प्लिट गर्दैनौँ र आधामै हामी पेन किलिङ अब दुख्नु छोडेपछि हामी के गर्ने होइन, अब बेसी नखानु हो डक्टरको एडभाइस पनि समटाइम भन्छ हस्पिटलको दबाई बेसी नखानु हो, किडनी बिग्रिन्छ, फेरि दुख्नु छोडेपछि बिर्सियो, पर्सीको पर्ची सर्ची कता गयो थाहा छैन, नेक्स्ट टाइम आउनु भनेको थियो डक्टरले। आफ्टर सम टाइम दुख्नु छोडेको आफ्टर सम टाइम 1-2 महिनामा फेरि सेम समस्याले हामी हस्पिटल गयौँ र यदि सेम पर्ची लगेर गयौँ भने डक्टरले अन्त चाहिँ ट्रिटमेन्ट हुन्छ हो कि होइन मित्र, यो कुरो तपाईँहरूले अनुभव गर्नुहोस्। ट्रिटमेन्ट के गर्छ, जानुहोस् च्याम्बर नम्बर 27 मा ब्लड टेस्ट दिनुहोस् होइन, ब्लडको रिपोर्ट लिएर आउनुहोस्। अन्त चाहिँ हाम्रो शरीरमा के बिमार हो रहेछ भन्ने त्यहाँबाट मात्र पत्तो लाग्छ भन्नेको अर्थमा चाहिँ मित्र तपाईँहरूले बिमार कहाँ हुँदो रहेछ भन्ने कुरो तपाईँहरूले के अनुभव गर्नुभएको छ? मैले अनुभव गर्नुभएको छ बिमार ब्लडमा हुँदो रहेछ है। र हाम्रो डिएक्सनको प्रोडक्ट्सले चाहिँ पहिला भित्र जाने हो, हाम्रोमा छैन। हाम्रो डिएक्सनमा छ र सर हाम्रोमा यस्तो एक्सरे गर्ने मेसिन अरे, एमआरआई गर्ने मेसिन अरे होइन, हाम्रोमा आरबिआई गर्ने मेसिन अरे, ब्लड प्रेसरको मेसिन अरे छ र हाम्रो डिएक्सनमा छैन नि, सबै थोक यहीँ छ नि सर होइन, यहीँ छ मित्र हो। डिएक्सनको ट्रिटमेन्ट गर्ने इक्विपमेन्ट पनि यहीँ छ। तरिका तपाईँमाथि हो, हामीमाथि हो, कसरी खाने, अपरेसनको तौरबाट अपरेसनको टाइपमा हामी खाने हो कि त्यसलाई सानो रूपको ट्रिटमेन्टमा खाने हो कि हामीमाथि नै छ। सबै इक्विपमेन्ट यहीँ छ, डिएक्सनको प्रोडक्टभित्रै छ इक्विपमेन्ट भनेको। हाम्रो कुनै हस्पिटल छैन, अपरेसन गर्ने मेसिन छैन, मलाई लाग्छ डिएक्सनको यहीँभित्र छ। अपरेसन गर्ने पनि यहीँ छ, हामीलाई हल्का फुल्का डाइरिया हुँदाखेरि जाति गराउने पनि यहीँ छ, टाउको दुख्दाखेरि प्यारासिटामोल जस्तो टाइपको पनि हाम्रोमा यहीँ छ। यी हेर्नु अब यो ब्ल्याक कफी तपाईँको प्यारासिटामोलको एउटा काम गर्छ, बिहान उठेर फ्रेस हुन्छ होइन, बेलुका चिसो तातो केही लागेर हामीलाई टाउको दुखेको छ भने बिहान उठेर पिइदिनु, अब टाउको दुखेको समयमा पिउनुहोस्, टुथपेस्ट र टिटी क्रिम युज गर्नुहोस्, कफी युज गर्नुहोस्, त्यति बेला हामीलाई पनि पेन रिलिफ पाउँछ। हामीलाई तागत कमजोरी भयो भनेर हामीले भिटामिन सी, भिटामिन बीहरू यस्तो खानु पर्दैन, हामीलाई हाम्रो लागि नेचुरल फुड यहाँ छ अलगै। टाकटुक ट्रिटमेन्ट गर्ने हाम्रो इक्विपमेन्ट सबै हाम्रो डिएक्सनको यति आरजिजिएल हाम्रो यही डिएक्सन प्रोडक्टभित्रै छ भने हामीले इक्जाम्पल गर्नुहोस् कि यो डिएक्सनको प्रोडक्ट्स एक्सपेन्सिभ भनेर तपाईँले कहिले नसोच्नु होला, किनकि यो भित्र त एमआरआई गर्ने, एक्सरे गर्ने, अपरेसन गर्ने टाकटुकै यहाँ छ नि त होइन, सबै यहाँ छ, ग्लुकोज पनि भनौँ यहीँ छ भने तपाईँले डिएक्सनको प्रोडक्ट्सलाई कसरी एक्सपेन्सिभ भन्नुहुन्छ क्यालकुलेसन गर्नुभयो भने मेरो लागि त एक्सपेन्सिभ मलाई लाग्दैन। र सबैभन्दा एक्सपेन्सिभ त प्रोडक्ट्स होइन नि, हाम्रो शरीरको स्वास्थ्य हो नि, हाम्रो शरीर हो नि। भगवान्ले हाम्रो शरीर एकचोटि मात्रै दिएको हुन्छ र एकचोटि दिँदाखेरि हामीले कुन ढङ्गले चाहिँ हामी जिउने त भन्ने एउटा सोच यो चाहिँ लिनुहोस् होइन, म कसरी त्यो माथि डाँडामा पुग्ने भन्ने सोच लिनुहोस्, उडेर जाने होइन, म हेलिकप्टर रिजर्भ गरेर त्यो डाँडामा जान्छु भन्ने होइन। जसले चाहिँ जिन्दगीको घुमाउरो बाटोको सङ्घर्ष लिएर हिँड्छ उहाँ अवश्य जित्छ। याम सरले भन्नुभएको थियो जस्तै ढिलो गर्दा पनि ढिलो जाँदा नि पुग्छ, हतार गरे के होला भन्ने होइन। सर्टकट बाटो त झन् भिरको बाटो होइन, चिप्लो खुड्किला हुन्छ, झुन्डिँदै जानुपर्ने हुन्छ। सर्टकटमा हामीले अप्नाएको ठाउँ त हाम्रो त्यही हो नि, जाने त चाहिएको त हामीलाई स्वास्थ्य हो नि। कुनै पनि चाहे धर्ममा हो या चाहे ट्रिटमेन्टमा हो या चाहे मेहनतमा हो, तर हामीलाई सक्सेसफुल नै चाहिन्छ नि त। सक्सेसफुल चाहिनेको लागि हामीले सही ढङ्गले, सही तरिकाले, सही लेभलमा जाउँ न। इक्जाम्पल लाइक अब के भनौँ, मेहनत हामीले एकजनाले हुँदैन। डिएक्सनको टिममा हामी डिएक्सन टिममा एकजनाले हुँदैन। मैले मात्रै खाएर मेरो शरीर मात्रै मेरो निम्ति मैले इम्पोर्टेन्ट सम्झ्यो भने स्वार्थी हुन जान्छ। त्यो त केही सक्सेसफुलको यसमा आउँदैन होला जस्तो मलाई लाग्छ। किनभने मैले खाएँ, यही प्रोडक्ट्स मैले साथीभाइलाई खिलाएर उहाँलाई पनि दिउँ न त होइन, उहाँले पनि खाउँछ, उहाँले पनि त्यही किसिमले त्यही ढङ्गले उहाँ अर्को साथीहरूलाई पनि खिलाउँछ। त्यसलाई भनिन्छ सफलता। आफू एक्लै मैदान, रेसको मैदानमा एक्लै रन गरेर फर्स्ट हो या लास्ट भ्यालु हुँदैन।
रेसको मैदानमा त टिम पर्दो रहेछ र त्यही मैले बुझेको छु। डिएक्सनको प्रोडक्ट्सलाई चाहिँ तपाईँहरूले कहिले पनि एक्सपेन्सिभ नठानिदिनु होला मित्रहरू। सङ्घर्ष भनेको हामीले गर्नै पर्छ, मेहनत गर्नै पर्छ। बिना मेहनतमा त दारी जुङ्गा नङ्ग्रा मात्रै पलाउनु हो, के छ र दारी जुङ्गा। तर त्यो नङ्ग्रा र दारी जुङ्गालाई काट्नु पनि एउटा मेहनतकै पैसा चाहिन्छ। मेहनत त चाहिन्छ हामीलाई, बिना मेहनतमा केही पनि हुँदैन। जस्तै मानिलिउँ नानीहरू क्लास पिपीदेखि लिएर ग्रेजुएट सक्छ, 18 साल 20 साल बित्ला होइन, ठिकै छ, बितेछ अरे। हाम्रो डिएक्सनमा न त पढाइ चाहिन्छ, न त हामीलाई ठुलो ठुलो धनी हुनुपर्छ डिएक्सनको लागि। हाम्रो नर्मल पिपल, हामी मिडल क्लास, हामी लो क्लासको निम्ति हो जस्तो लाग्छ मलाई डिएक्सन। धनीले त डिएक्सनको यो भित्र भएको इक्विपमेन्टलाई चाहिँ होइन, उहाँहरूले त ब्याङ्कक होइन युएसए जान्छ नि ट्रिटमेन्ट गर्नु, याद गर्नु भएको छ नि सबैजनाले। सायद यो कुरोहरूले कतिजनालाई एफेक्ट पनि पर्ला होइन, क्षमा चाहन्छु म त्यसको लागि। र त्यस कारणले मेहनत पिपी टु ग्रेजुएट सक्दा कति साल बित्ला, त्यसको पछाडि भागदौड कति साल त हामी जब खोज्नुमै लाग्छ। जुन दिनदेखि जब स्टार्ट गर्छु त्यो दिनदेखि हामीले 8 घन्टादेखि लिएर 10 घन्टा चाहिँ हामी अर्काको अन्डरमा गाली होइन, अर्काको हाम्रो जिन्दगी नै उहाँहरूलाई सुम्पेको हुन्छु कि 8-10 घन्टा चाहिँ दिनमा पनि। र गएर त्यो हरेक दिनको महिनाको हरेक दिन 8-10 घन्टा बिताएर 30 दिन हुँदाखेरि हाम्रो तनखा पाक्छ। हामीले केही त्यहाँ तिर्नु त परेन नि, सोच्नुहुन्छ होला तपाईँहरूले, होइन। हामीले 8-10 घन्टाभित्रमा के के गुमाएको छु यो सोच्नुहोस् हामीले, तपाईँहरूले, हो कि होइन? 8-10 घन्टाभित्रमा हामीले फ्यामिलीदेखि टाढा छौँ एउटा त होइन। अहिले सडनली 8-10 घन्टाभित्रमै केही भित्रमा फ्यामिलीसँग केही तलमाथि भयो, इमर्जेन्सी पऱ्यो भने हामीले आफ्नो यो हुँदैन, उति बेला हामी हाम्रो जिम्मामा हुँदैन, मालिकको जिम्मामा हुन्छ। हाम्रो शरीर, मेहनत, हाम्रो दिमाग, तागत हामी सबै मालिकलाई डेको हिसाबमा मन्थमा बेचिसकेको हुन्छु। मन्थमा गएर हामी स्यालेरी पाएको दिन एक दिन त खुसी हुन्छ, तर जसले मेहनत गरेर कमाएको हुन्छ स्यालेरी पाएको दिन दुखी हुन्छ। म दुखी हुन्छु स्यालेरी पाएको दिन, किन? स्यालेरी पाइसक्दाखेरि हिसाब पहिल्यै भइसकेको हुन्छ, कहाँ तिर्नुपर्ने, कसलाई दिनुपर्ने होइन, यस्तो हुन्छ। र इक्जाम्पल मानिलियो हाम्रो कृष्ण सर 18 साल 19 साल हुनुभयो डिएक्सनको क्षेत्रमा, अहिले उहाँ गएर ट्रिपल डायमन्ड हुनुहुन्छ हाम्रो मेन्टर होइन। हामीले डिएक्सनमा 5 सालै मात्रै गरौँ न, परिवर्तन आइहाल्छ मित्र हो। हामीलाई अनि 18 सालसम्म हामीले कुनै पनि कम्पनीमा काम गर्दाखेरि हाम्रो ऱ्याङ्क कहाँ पुग्छ होला र? तर डिएक्सनको क्षेत्रमा महिनादेखि लिएर 2, 3, 4 महिनाभित्रमा हाम्रो कोर्स डिएक्सनको एउटा सिस्टम कोर्स हुँदै हुँदै हामीलाई कहाँदेखि कहाँ पुऱ्याउँछ। हामीलाई ग्रेजुएट सक्ने उमेर भनौँ न, 18 साल ग्रेजुएट सक्दा भित्रमा डिएक्सन 18 साल गऱ्यो भने कहाँदेखि कहाँ पुग्छ। इक्जाम्पल हाम्रो कृष्ण सर दुर्गा सरले दिनुहुन्छ। I really feel proud to be a Nepali होइन। हाम्रो देश भुटान सानो कन्ट्री, नेचुरली कन्ट्री भन्छ सबैले, zero pollution, really lucky to born in this place, natural प्लेसमा भन्छु म। एन्ड वान थिङ the वर्ल्डमा छ हामी नेपाली, त्यसलाई म गर्व गर्न चाहन्छु होइन। अनि हाम्रो भुटानमा न त प्रोडक्ट छ, न त सिस्टम छ होइन, न त ओपनली गरिखानु पनि दिएको छ, तर पनि हामीले खाइरहेको छौँ। एउटा यो गर्ने हामीले सोच र क्षमता लियौँ भने गर्नु नसके केही पनि, नथिङ is impossible भन्ने कुराहरू हुन्छ। मेहनत त हामीले गर्नै पर्छ, बिना मेहनतको त अघि पनि मैले भनिसकेको थिएँ, दारी जुङ्गा मात्रै पलाउँछ, त्यो त मेहनत बिना केही पनि हुँदैन। कुनै पनि चिज हतारले हुँदैन। र म यही भन्न चाहन्छु कि हतारको काम चाहिँ शैतानको मात्रै हुन्छ। कि मेरोमा 1 लाख छ, 1 करोड छ, म डिएक्सनको प्रोडक्ट भरोसै थुपार्छु होइन, अन्त त्यहाँबाट बिजनेस गरी खान्छु, त्यो सोच हाम्रो एउटा अलिकति नेगेटिभ जस्तो लाग्छ मलाई। जसले चाहिँ तिनका तिनका जोडेर हुन्छ ठुलो लठारो होइन, तेन्द्रा हुन्छ नि, तेन्द्रा तेन्द्रा जोडेर हुन्छ ठुलो लठारो जस्तो बलियो हात्तीलाई पत्थर छिनाउनु गाह्रो भन्ने एउटा मैले प्रोभर्ब्स पाएको छु। यो प्रोभर्ब्स चाहिँ हामीले यसमा युज गरौँ न, होइन? किनकि हामीले यसलाई त पेसेन्ससँगले, हामीले डिएक्सनलाई हामीले पेसेन्ससँगले, डिएक्सन प्रोडक्ट्स हामीले पेसेन्ससँगले, मेहनतसँगले, डोज एन्ड डोज मिलाउँदै मिलाउँदै आफू मात्रै नभएर साथीभाइलाई पनि जोड्दै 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 ठुलो समुद्र बनाउनु हो। थोपा थोपा जोडेर समुद्र त आखिरी बनिन्छ। एकैचोटि समुद्रमा जसले सानो खोल्चा खोल्ची र खोला तर्नु जान्दैन, उहाँ गएर समुद्रमा कसरी तर्ने त? ठिकै छ, उहाँ एकैचोटि समुद्रमा त पुग्नु भएछ, ठिकै छ, रियली फिल प्राउड। त्यो पनि अब हुन्छ, कोही ठाउँ त्यस्तो छ पैसाले गर्दाखेरि होइन, तर उहाँ गएर समुद्रमा कसरी तर्ने त भन्ने कुरो मलाई लाग्छ। र म सबै मित्रहरूलाई यही भन्न चाहन्छु कि पैसा पनि सही तरिकाले प्रोडक्ट्सलाई युज गर्नुहोस्। हामी तपाईँहरूले किनेर नबुझाउनुहोस्। Don't feed spoon. Spoon feed गर्नुभयो भने सानो बच्चालाई हामीले स्पुन फिड गर्छौँ, त्यो बच्चालाई जिन्दगीभरि स्पुन फिड गऱ्यो भने उहाँले भात खानै जान्दैन नि। सो त्यही किसिमले लास्ट टाइम याम सरले पनि भन्नुभएको थियो, माछा मारेर हरेक दिन माछा खिलाउनु भन्दा माछा मार्नु सिकाऊ भन्ने यही शब्दहरूमा पनि जोडिन्छ। त्यस कारणले गर्दाखेरि हामीले मेहनत गर्नै पर्छ, बिना मेहनतको केही पनि हुँदैन। नहुनु त हाम्रो डिएक्सनमा पढेको ग्रेजुटीहरू पनि केही पर्दैन। भाषा हुन्छ हाम्रो डिएक्सन्सको एउटा, जब प्रोडक्ट खाइसक्छौँ नि, हेलो गुड मर्निङ डिएक्सन एउटा फर्स्ट भाषा, चाहे लेट नाइट होस् या साँझमा गुड मर्निङ डिएक्सन भन्नुको अर्थ नै हाम्रो एउटा त्यो ल्याङ्ग्वेज हो, भाषा हो। डिएक्सनमा कुनै पनि पार्टिकुलर भाषा छैन कि यो मात्रै बोल्नुपर्छ डिएक्सन खानेले, नभए डिएक्सनमा एन्टरै हुँदैन भन्ने कुरो आउँदैन। डिएक्सन्समा के हुन्छ भने डिएक्सन्समा जब खाइसक्छ मान्छेले सबैले बुझ्ने भाषा छ डिएक्सन, होइन? हरेक कन्ट्रीमा छ, 200 कन्ट्रीमा प्लस भइसकेको छ, तर भाषा हाम्रो डिएक्सनको आफ्नै भाषा। Walk in DXN, talk in DXN, eat DXN, होइन? भनेपछि हाम्रो शरीर नै डिएक्सन भइसकेपछि त नेचुरली हामीले पोजिटिभ थट्सहरू आउँछ नै। तर जो पनि मेहनत गर्नु चाहनुहुन्छ, अगाडि बढ्नु, मेहनत अगाडि बढ्नुको निम्ति हामीले मेहनत गर्नुभयो भने पछाडिबाट खुट्टा तान्नेहरू त धेरै नै हुन्छन्। यो कुरोहरू नि मैले यसले हौडीको नभएको कुरोहरू सुरु गरिरहेछ, पैसा घेरौ मात्रै। त्यो उहाँहरूले भन्नुभन्दा अगाडि उहाँहरूलाई बुझाउनु, बुझ्नु र बुझाउनु नै मोस्ट इम्पोर्टेन्ट रहेछ। खुट्टा तान्नेलाई तान्नु दिनुहोस्, तानेर आखिरी कहाँ भने रेसको मैदानमा हामीले अर्कोलाई समातेर पछि तानेर आफू अगाडि हुनु भन्दाखेरि बरु सँगै अगाडि बढेर जाउँला नि त। त्यो सोचले हामीले एउटा पोजिटिभ थट्स हामीले राख्यौँ भने नेगेटिभ थट्सहरू त हाम्रो लागि त बाटोको तगारो हो। तर हामीले त्यो तगारोलाई कुन किसिमले ह्यान्डल गर्नुपर्छ, उताबाट ढुङ्गाको जवाब आयो भने हामीले फुलको जवाब ढुङ्गा दिने एउटा हामीले डिएक्सनबाट त्यति कमाएको छु, कमाउनुहोस् मित्र हो, यही भन्न चाहन्छु म हजुरहरूलाई, होइन? डिएक्सन्सले हामीलाई के के दिएको छैन र? फर्स्ट अफ अल त हेल्थ, स्वास्थ्य दिएको छ, सबैभन्दा इम्पोर्टेन्ट। हाम्रो शरीरमा न पैँचो खोज्दा नि पाउँछ, न त दोकानतिर बेच्नु राखेको हुन्छ, हेल्थ त्यो दिएको छ डिएक्सनले, होइन? सेकेन्डमा त हामीलाई जब हेल्थ स्वास्थ्य नै सुधार आयो भने हाम्रो शरीरमा खुसी त त्यसै आउने नै हो। जब स्वास्थ्य र खुसी छ भने त खुसी साथले मेहनत गर्ने हो नि त। मेहनत गऱ्यो भने हिजोको दिनमा हामीले दिनको 2 रुपियाँ कमाउँथ्यो भने आजको दिनमा गएर हामी 4 रुपियाँ कमाउनु डबल भएन र हुन्छ नि अवश्य। र स्वास्थ्य, सुविधा र समृद्धि, स्वास्थ्य, समृद्धि र सुविधा, खुसियाली डिएक्सनमा मात्रै पाइन्छ, अर्को ठाउँ मैले कहीँ पनि देखिनँ। या त जसले डिएक्सन लिएको बुझेको छैन, लिएको हुँदैन। धनीको घरमा जसले मेहनत गरेर धन कमाएर पैसा कमाउँछ, उहाँको कमाउने व्यक्तिलाई मात्रै थाहा हुन्छ उहाँको परिवार त मामाको घोडा म इही, होइन? र नानीहरूले त अब कमाएको होइन। र मेहनत जसले गर्छ उहाँलाई थाहा हुन्छ भ्याल्यु के हो भनेर। र हामीले हाम्रो मेहनत गर्छौँ हाम्रो शरीरको स्वास्थ्यको निम्ति, यो त हरेकलाई थाहा हुन्छ, हरेकलाई थाहा हुने कुरो हो, पैसाको कुरो मात्रै हो। र बिलगेटले के भनेको छ भने एक खेप एउटा रेस्टुरेन्टमा जाँदाखेरि बिलगेटको छोरीले रेस्टुरेन्टमा $500 टिप्स दिएछ एउटा वेटरलाई, होइन। नेक्स्ट डे भन्दाखेरि बिलगेट गएर $10 मात्रै त्यो वेटरलाई टिप्स दिँदाखेरि वेटरले भनेछ, सर तपाईँ त यत्रो बिलियनियर एउटा वर्ल्डमा नाम चलेको, तपाईँकोमा यति पैसा छ र यति पैसा छ, तर तपाईँकोबाट $10, तपाईँको छोरी हो त तपाईँको, उहाँले 500 दिन्छ डलर भनेर भन्दाखेरि त्यो वेटरले कस्तो किसिमको जवाबहरू पाउनु भएछ तपाईँहरूले सायद कतैबाट सुन्नु पनि भएको होला। बिलगेटले के जवाब दिएछ भने, त्यो हिजो दिएको छोरीले दिएको पैसा पनि त्यो त मेरै त पैसा हो नि, होइन, मेरै पैसा हो नि त। यहाँ त हिजोको र आजको जोडेर हेर्नुहोस् कति भएछ, त्यही पनि मेरै पैसा हो, आज मैले दिएको नि मेरै पैसा हो। म कमाउँछु मेहनत, मलाई भ्यालु थाहा छ, मैले कमाएको पैसा उसले त्यसलाई तिमीलाई लिएर दिएछ। यति मात्रै अन्तर हुन्छ, जसले कमाउँछ उहाँलाई मात्रै मेहनतको भ्यालु, आफ्नो शरीरको स्वास्थ्यको भ्यालु, आफ्नो परिवारको भ्यालु। हामीले भनिन्छ छाता 9वटा 12वटा करङ हुन्छ र एउटा डाक्लालाई कति चाहिँ हेभी पर्छ होला। एउटा करङ भाँचिँदाखेरि सायद त्यो मूल खाँबाको पनि सोच कस्तो हुन्छ होला। तर हामी पनि एउटा डिएक्सनमा आइसकेपछि परिवारको एउटा छाताको डाँठ जस्तै हौँ र हाम्रो वरिपरि धेरै हुन्छ, उहाँहरूलाई हामीले कसरी सुधार्नुपर्छ, सम्हाल्नुपर्छ। हामी एउटा मेन अफ एउटा पोस्ट, मेन पोस्ट भइसकेपछि हामीलाई टेन्सन पनि त्यस्तै किसिमको हुन्छ, हामीप्रति पनि हामीलाई पनि त्यस्तै किसिमको रेस्पोन्सिबिलिटीहरू आइलाग्छ र हामी स्ट्रङ हुनु जरुरी छ। मनले मात्रै होइन, तनले मात्रै होइन, हामी सबै सोच, मन, तन, विचार सबै हाम्रो स्ट्रङ छैन भने केही घरै खडा हुँदैन। यो पनि तपाईँहरूले बुझिराख्नु होला। मैले जहाँसम्म मैले बुझेको थिएँ, होइन। अब सोच, पोजिटिभ सोच, अब मान्छेहरूको वर्ल्डमा सफलता पाउनेहरूको सोच मात्रै पोजिटिभ हुन्छ भनेर होइन, कसैले मेहनत गर्नु चाहिरहेको व्यक्तिहरूको पनि पोजिटिभ थट्सहरू बोकिरहेकै हुन्छ, तर उहाँहरू बिचमा किन डगमगाउँछ त? उहाँहरूमाथि कन्फिडेन्ट हुँदैन नि। हामीलाई एउटा कन्फिडेन्ट पनि चाहिँदो रहेछ मित्र हो। कन्फिडेन्ट छैन भने त आज म यो नदी तरेर जाने मेरोमा शक्ति जब कन्फिडेन्ट छैन भने शक्ति नै हराउँछ हामीसँग। एउटा कन्फिडेन्ट पनि हो शक्तिको साथ, शक्ति छ मसँग, कन्फिडेन्ट छैन, के अवस्था भयो त? र त्यसै कारणले भन्छु साथी हो, डिएक्सनको प्रोडक्ट्सलाई फर्स्ट अफ अल त म डिएक्सनको रेस्पेक्ट डिएक्सन, रेस्पेक्ट डिएक्सनको products, give value more than your life. किनकि डिएक्सनको प्रोडक्ट्समा अघि मैले भनिहालेँ, यही भित्र डिएक्सनको प्रोडक्ट्सभित्र मेडिसिन भनौँ, फुड सप्लिमेन्ट भनौँ न, यसले हामीलाई शरीरमा स्वास्थ्य दिलाउने काम मात्रै नभएर यसले हामीलाई power, thinking power, brain maintain power सबै यो छ नि। तर हामी हस्पिटलमा त्यो पाउँदैनौँ। पार्टिकुलर किडनीमा ढुङ्गा पस्यो भने सिधा जान्छ, भुँडी चिर्छ, किडनीको ढुङ्गा निकालिदिन्छ, बस। त्यो सबै यसैमा छ। अपरेसन गर्ने इक्विपमेन्ट पनि यहीँ छ, एक्सरे गर्ने पनि यहीँ छ भनिहालेँ मैले अघि नै, होइन। हामीलाई त्यतिखेर के के चाहिन्छ, अक्सिजनहरू सबै चाहिन्छ, त्यसमा पनि यहीँ छ, यहीँ छ हामीसँग सबै यो डिएक्सनको प्रोडक्ट्स भित्रै छ। त्यस कारणले कसरी चाहिँ क्यालकुलेसन गरेर हेर्नुहोस्, कहिले पनि डिएक्सनको प्रोडक्ट्सलाई एक्सपेन्सिभ मानेर तपाईँहरूले यो चाहिँ मेरो यही भन्न चाहन्छु मित्रहरू। र अब मेरो लगभग लगभग मेरो सेसनहरू अन्तिम अन्तिम हुँदैछ प्रमोद सर मेरो। र अलिकति के भयो, मैले यहाँ अलिकति एउटा नोट गरेको थिएँ, एउटा नयाँ चिज होइन, म त्यसलाई एकचोटि फेरि यो गराउन चाहन्छु। र टिम मेम्बर, हामीले टिम बिल्ड भनौँ, साथीभाइलाई जुन प्रकारले तपाईँहरूले पाउनु भएको, हामीले पाएको एडभाइस थियो लिडर्सहरू, त्यो हामीले केही सेयर गरौँ, उहाँहरूको लागि पनि जीवन परिवर्तन होस् भनेर हेल्प गरौँ होइन। के त्यसमा एउटा के छ भने help me to help you है, help, I will help you, definitely it's helps comes to me, comes to us, that's why help me to help you. यो कुरो हो कि होइन होला सरहरू, यो पनि तपाईँहरूले अलिकति स्पष्ट गरिदिनु। यदि कसैकोमा पक्का पनि क्वेसनहरू भयो होला अब अहिलेसम्मको होइन विषयमा, help me to help you भन्ने एउटा शब्द, मिठो शब्द पाएको पनि छु मैले। If I will do, I can do. सबैमा हामीसँग कन्फिडेन्ट र पोजिटिभ थिङ छ भने why not, nothing is impossible, असम्भव केही पनि छैन। हामीले चाह्यो भने, चाहेन भने त त्यसो त के अब हामीले केही पनि गर्न सक्दैनौँ नि त। सबै कुरो कोसिस, मेहनत र पोजिटिभ थट्स नै हुनुपर्दो रहेछ हाम्रो मानिसको जीवनमा। र हामीले जुन प्रकारले गर्दै लाँदैछौँ त्यो प्रकारको पोजिटिभ थट्सहरू यदि हामी मित्रताभित्र र यदि टिम मेम्बरभित्र तपाईँहरूले यही किसिमले राखिदिनु भयो भने सोच्नुहोस् कि अवश्य पनि तपाईँहरू सफलता हुन्छ। र आज सुनेर भोलि तपाईँहरूले प्रोडक्ट्स खाएर पर्सि दिन सफलता हुन्छ भनेर यो पनि तपाईँले नसोच्नुहोस्, छोटकारीमा कहिले पनि नसोच्नुहोस्। किनभने अघि मैले भनिहालेँ सर्टकटको जीवन हाम्रो छिटो मर्ने बाटो मात्रै हो। हामीले अहिले एउटा कुरा के भन्न चाहन्छु, सर्टकटको जीवन हामीले अप्नाउँछौँ। पहिला हामी बाबुबाजेसम्म किन बाँच्दैनौँ रहेछु भन्ने कुरो नि मैले एउटा अनुभव गरेको छु। सायद बाँच्नु त 80 वर्षको आयुमा 80 वर्षै बाँच्ला, तर मलाई 60 वर्षदेखि मलाई रोगले पीडित सताउला। त्यो सबै हामी माथिकै हाम्रै व्यवहार, हाम्रै खानापिना होइन, हाम्रै व्यवहारले गर्दाखेरि हो रहेछ। किनकि बाबुबाजेले अर्ग्यानिक खानुहुन्थ्यो, प्योर खानुहुन्थ्यो, बिहान एकदम अर्ली सूर्यको किरणहरूसँग उहाँहरू लड्नुहुन्थ्यो, उहाँ सूर्यको किरणबाट भिटामिनहरू पाउनुहुन्थ्यो, नेचुरल हर्ब्सहरू भनौँ झार जङ्गलहरूसँग उहाँ ह्यान्डल गर्नुहुन्थ्यो, उहाँहरूलाई न त रोग लाग्यो है। मेरो बाजे 87 इयर्समा बित्नुभयो, तर उहाँले 60 इयर्सदेखि सायद बडीतिर केमिकल्सहरू अलिक पाउनु थाल्नुभयो र उहाँबाट अलिकति रोग लाग्छ। बाजेभन्दा जेठो जेठो बाजेको साथीभाइहरू कोही त हस्पिटलमा नगइकन 80 वर्षसम्म बिताएर उहाँहरूले त्यसरी नेचुरल जीवन बिताएर मर्नु त आखिरी मर्छ नै हामी, तर बाँचिन्जेल कसरी जिउने भन्ने कुरो चाहिँ यो कुरो चाहिँ तपाईँले सोचिराख्नुहोस्। मेरो बोजू अहिले इक्जाम्पल भन्नुपर्दा मेरो 4जना बोजूबाट 2जना बित्नुभयो, 2जना स्टिल हुनुहुन्छ। एकजना बोजूको 100 इयर्सको बर्थडे जनवरीमा 25मा थियो, तर यसपालि अब कोरोनाको कारणले गर्दाखेरि हामी गाउँतिर जानु असम्भव छ। 100 इयर्स पुग्नु भएको छ मेरो बोजू, उहाँहरू नेचुरल खानु भएको थियो। अहिले पनि उहाँहरूले बजारको कोका, बजारमा बनिएको ग्यासको जुसहरू खानुहुन्न उहाँ अहिले पनि स्टिल। यो इक्जाम्पल लिन्छु म, किन पिता पुर्खाहरूको निम्ति हामी किन छिटो मर्छौँ त? हाम्रो रहन सहन खालि सर्टकट, अघि मैले भनिहालेँ सर्टकट जीवन। हामी बिहान 8 बजी ड्युटी पुग्नु छ भन्दा 7:30सम्म सुत्छौँ, आधा घन्टाभित्रमा 2 मिनटमा पाक्ने कोका मेगी बनाउँछु अथवा प्याकेटको के के जाति बर्गर स्यान्डविच टिपेर खाएर जान्छु बस। 8 बजीमा कुन चाहिँ बर्गर स्यान्डविच फ्रेस बनिन्छ होला मित्र? सोच्नुहोस् कि हिजोको फुड, बासी फुड, किन बासी फुड बिग्रिँदैन? केमिकल छ त्यहाँनिर होइन, प्रिजर्भेटिभहरू छ। यस्तो चिजहरू हाम्रो शरीरमा पस्दै गएपछि हामीले यो अहिले जुन चाहिँ प्रेजेन्ट लाइफमा हामीले यस्तो किसिमको सर्टकट अप्नाउँदैछौँ भने हामीले पछि गएर अवश्य पनि हाम्रो शरीरमा रोग हुन्छ। र यदि त्यो रोगबाट बाँच्नु छ भने डिएक्सनलाई विचार गर्नुहोस्, सोच्नुहोस्, पढ्नुहोस् र डिएक्सन लिनुभयो भने तपाईँहरूले पिज्जा, बर्गर होइन, जङ्क फुड, ग्यास भिजी ड्रिङ्क्सहरू योहरू त बनाइ गरिदिन्छ। हाम्रो पारोमा भुटानमा एउटा सानो के घटना भयो भने पारोमा 2018 को कुरा हो। हामीले यसरी होम मिटिङहरू गर्दै जाँदाखेरि कोकको एक्सपेरिमेन्ट लिएर हामीले भनेको थियौँ, यो कोकमा यस्तो हुन्छ, आरजीएलले यस्तो गर्छ भन्दाखेरि आरजिजिएल खाएन त पनि, तर उहाँहरूले कोकै खानु छोड्दैछ कि त्यो दोकानको कोकै सेल गर्नु, त्यो दोकानको खुद मान्छेले तपाईँहरूले कस्तो किसिमको एडभाइस दियो, किन त ज्ञान दियो, मेरो दोकानको कोक सधैँ एक हप्तामा 2 ट्रे बेच्थ्यो भने एक महिनामा 1 ट्रे पनि बेच्न सकिरहेको छैन भनेर स्वयं मेरो कानमा परेको। यो हाम्रो यी टिम मेम्बरभित्रै हुनुहुन्छ टेक्रा सर, कुमार सर होइन, धनबहादुर सर हुनुहुन्छ भुटानबाटै। उहाँहरू हामी सबै मिलेर गएर यो शब्दहरू मेरो कानमा परेको, यो कुरो भएको इक्जाम्पल आज म दिइरहेको छु तपाईँहरूलाई, होइन। सर्टकट जीवनले हामीलाई छिटै मार्नु त छिटो नमार्ला, आखिरी हाम्रो आयुसम्म बस्छ, तर पीडित भएर बस्नु यही भन्नु चाहन्छु होइन। सो यसै गर्दै गर्दै हामी आजको सेसन मेरोबाट आजको सेसनलाई चाहिँ यति नै मेरो समाप्त गर्न चाहन्छु। Pramod sir, thank you, happy good morning DXN, happy new year, Tashi Delek, पछि ड्रुक རྒྱལ་ཁབ་ནང་ཡོད་པའི་ག་ར मेम्बर བཀྲ་ཤིས་བདེ་ལེགས། གནམ་ལོ་2121 खेची चिगी।